यस ग्लोरी मण्डलीलाई प्रभु तपाईँले गवाईको पात्र बनाउनुहोस्।
अनि तपाईँले हामीलाई बलियो बनाउनुहुन्छ, तपाईँले हामीलाई साहस दिनुहुँदछ। हाम्रो पाइलाहरू डगमगाउँदा तपाईँले समात्नुहुन्छ परमेश्वर, अनि तपाईँले हामीलाई डोर्याउनुहुँदछ परमप्रभु।
तपाईँ सबै ज्ञान र बुद्धिको स्रोत हुनुहुन्छ। तपाईँले हरेक असल र सिद्ध वरदान तपाईँबाटै आउँछ। तपाईँको उपस्थितिमा खाली हात र तृषित हृदय लिएर आएका छौँ।
धन्यवाद। तपाईँको वचनले भन्छ, आत्माले सबै कुराको जाँच गर्छ भनिकन। धन्यवाद प्रभु, तपाईँले त्यो भित्र त्यो आत्मा चाहिँ तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, यस समय हाम्रो बाहिरको नोइजहरूलाई, बाहिरको हरेक कुराहरूलाई हामी यस समय प्रभु पन्छाउँदछौँ अनि भित्रको आवाजलाई सुन्दछौँ, जहाँ ख्रीष्ट येशू तपाईँ हामीसँग बास गर्नुहुन्छ। तपाईँलाई धन्यवाद।
परमेश्वर पिता प्रभु, जसरी तपाईँको वचन यूहन्ना 15को 4देखि 5सम्म भन्दछ, "ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।"
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ असल अनि भलो परमेश्वर हो। प्रभु, यो मण्डलीलाई प्रभु स्थापना गर्नुहुने परमेश्वर तपाईँ, यो मण्डलीको जग तपाईँ हुनुहुन्छ प्रभु। ओ, जब प्रभु हामीसँग केही थिएन प्रभु, तपाईँले हामीलाई सम्हाल्नुभयो, तपाईँले हामीलाई ठाउँ दिनुभयो, तपाईँले प्रभु अनि यो यात्रामा वृद्धि दिनुभयो, आशिष दिनुभयो प्रभु। हामी त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you, Lord. Thank you, Lord. प्रभु, तपाईँ विश्वास योग्य रहनु भएको छ।
तपाईँले हामीलाई यस्तो प्रेम गर्नुभयो प्रभु। त्यो प्रेमको कारण प्रभु, तपाईँले आफैलाई हाम्रो निम्ति क्रुसमा अर्पण गर्नुभयो। अनि हाम्रो पाप अधर्मको मोलस्वरूप प्रभु, तपाईँले आफ्नो रगत